सकेछ साथीहरू, एउटा निम्तो एक घरको होइन, छुट्टै आउँछ के साथीहरू। शुभ विवाह हुन्छ, शुभ विवाह। हर्दिउला कुस्मी पाँच छवटा चुलो। म यहाँ पसेछु अहिले, मालिकले गाली गर्दैन। 2 दिन छ साथीहरू, 2 दिन।
यति धेरै, यति धेरै।
अनि मेघा बाटिसी यिनी हुन्। सफा उज्जवल। के हो? ए चुप, मोबाइलको सिजनमा मोबाइल आइसक्यो हातमा। ल।
A few moments later.
Hello guys, नमस्ते एन्ड राम राम, गुड आफ्टरनुन सबै साथीहरूलाई। किनकि म आज चाहिँ भिडियो चाहिँ दिउँसोबाट सुरु गरेको छु। किन सुरु गरेँ त्यो चाहिँ हजुरहरूलाई थाहा भइसक्यो होला थम्बनेल र मेरो टाइटल देखेर। अनि आज चाहिँ हामीहरू दिउँसोबाट सुरु गरेको किनकि म चाहिँ पढ्न गएको थिएँ, त्यही भएर आज दिउँसो सुरु गरेँ। आज दिउँसो सुरु गर्नको कारण चाहिँ यो हो कि हाम्रो गाउँ, हाम्रो घरमा निम्तो पनि बटिसकेको छ साथीहरू। यही महिनाको कति गते भनौँ, 27 गते नि, 27 गतेदेखि सुरु भइहाल्छ विवाह। अनि मेरो फुपू हेर्नु लाजले मऱ्यो, अनि उता मुख फर्काइछन् के, त्यही भएर उता मुख फर्काइछन्। म एक्लै, अब यसमा एक्लै छु। अब म हजुरहरूलाई के के देखाउँछु त्यो चाहिँ थाहा भइसक्यो होला हजुरहरूलाई। सो म चाहिँ अब निम्तो लिन जान लाग्यो। निम्तो आइसकेछ हाम्रो घरमा पनि, दुई दुईवटा निम्तो आएको छ होइन, म देखाउँछु। सो साथीहरू, हाम्रो घर चाहिँ दुई दुईवटा निम्तो आइसकेछ। हेर्नु, यो दुई दुईवटा निम्तो एक घरको होइन। यो चाहिँ दादाको हो, के हो यो, मेरो बाबाको नामबाट आएको छ एउटा चाहिँ, एउटा चाहिँ मम्मीको नामबाट आएको छ। अब मम्मीले अब त्यहाँ के भन्छन्, हाम्रो चलनमा, हाम्रो चौधरीमा भन्छन् भन्सरिया होइन, जो खाना पकाउन जान्छ, त्यसलाई भन्सरिया भन्छन्, त्यही भएर भन्सरिया यहाँ हेर्नु। भग्रैया अरे भन्सरिया, भन्सरिया मतलब कि खाना पकाउन जानको लागि यो भन्सरिया भन्छन् होइन। जो जो खाना पकाउन जान्छ त्यसको लागि यस्तै छुट्टै आउँछ क्या साथीहरू, भन्सरिया भनेर आउँछ कि यो निम्तो चाहिँ। यो चाहिँ पवित्र विवाह रहेछ कि यो, चर्चमा गएर विवाह गर्ने हो कि यो चाहिँ। कोही क्रिस्चियन धर्म मान्ने हुन्छ नि, तिनीहरूले यस्तो यस्तो प्रीति भोज गराउने गर्छन्। हाम्रो चाहिँ के भोज हुन्छ? शुभ विवाह हुन्छ, शुभ विवाह। यो चाहिँ प्रीति भोज हो, बेहुलीलाई लिन जाने हो त्यहाँ, अनि भाउजूलाई, सरी, भाउजूलाई लिन जाने हो। भाउजूको भोज, दादाको भोज, हाम्रो मोज, यस्तै भन्छन् होइन साथीहरू। प्रतिभा चौधरी भाउजूको नाम चाहिँ, दादाको नाम चाहिँ अनिल हर्दिउला कुस्मी, कुस्मी रहेछन् कि साथीहरू, कुस्मी। सो साथी, हाम्रो यता चाहिँ तयारी भइसकेछ, तयारी भइसकेछ यो। ई, करबाट डाक, ई, रोस्की, आँखी फेरि चक्कन रारो जाए। यो आइटम पाछे पाछे कहूँ हो रोस्की, पाछे पाछे। चलो रे, चलो। हाम्रो यता चाहिँ बहिनी चाहिँ लुकिरहेको छ। हामी चाहिँ हजुरहरूलाई चाहिँ ऊ देखाउन जान लागेको के साथीहरू, हाम्रो खेतमा, हाम्रो के भन्छन्, खेरहनुवामा, हाम्रो खेरहनुवामा यो ऊ बनाछन् के, के बनाछन् ए? चुलो, चुलो बनाछन् विवाहको लागि। त्यही देखाउन आएको हजुरहरूलाई, यस्तो कष्ट गरी गरी देखाउन आएको। लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु हो। यति कष्ट गरी गरी आएको हामीहरू चुलो देखाउनलाई, त्यही भएर हामीलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु ल। ओके साथीहरू। सो साथीहरू, म चाहिँ यस्तो कष्ट गरी गरी बार बार लगाछन् होइन, त्यही पनि मैले देखाउन लागेको हजुरहरूलाई। एउटा हेरेर चाहिँ चुलो बनाछन् के साथीहरू, उता जान मिल्दैन, यो सुके छैन, अहिले सुके छैन। ऊ चाहिँ चुलो हो, त्यो चुलो सुके छ, तर म यता आउँछु कि डर लाग्छ नि, ए गाली गर्लान् कि। हेर्नु, यस्तो हुन्छ चुलो। हेर्नु साथीहरू, यस्तो हुन्छ चुलो, यो विवाहको लागि हो। यसमा पकाउने गर्छन्। यो पनि एकदम स्टाइलिस स्टाइलिस चुलो छ कै। हेर्नु, एक, दुई, तिन, चार, पाँच, छवटा चुलो बनाइसकेका छन्। यो चाहिँ गाउँको किसानवाहरू, किसान मतलब कि हाम्रो मम्मीहरू जो जो भन्सरिया हुन्छ नि, त्यसले बनाउँछ कि साथी। म यहाँ पसेछु अहिले, मालिकले गाली गर्दैन। ऊ हेर्नु, आइसक्यो मालिक। यही घरको मालिक हेर्नु साथीहरू, मालिक बाइकमा पस्न दिँदैनन् के, सुके छैन पस्न।
पस्न दिँदैनन् साथीहरू। यही हो हाम्रो विवाहको तयारी। अब कति दिन छ हाम्रो? कति दिन छ? 2 दिन छ साथीहरू, 2 दिन। मतलब कि आज भइगयो न 14 नै?
24।
आज भइगयो 24, आज भइगयो 24, भोलि भइहाल्छ 25, अनि निपर्सि भइहाल्छ 26, अनि त्यसपछि 27 गतेदेखि हाम्रो खानपिन।
26।
यस्तो चिसो हावा आउँदैछ हाम्रो आजकल। हाम्रो यताबाट होइन, यताबाट ऊ हिँड्छ के साथीहरू, गाडी। लगाइदिउँ हौ, लगाइदिउँ, लगाइदिउँ बारी। यो बार लगाइदिउँ होइन, नत्र कुकुर पस्यो भने, कुकुर पस्यो त मार्लान् हामीलाई, कसले हगाइदियो भने। मम्मी, ल, राम्ररी लगाइदिउँ। लगाइदिएँ। यति धेरै छ है।
यति धेरै, यति धेरै।
ठुलो मम्मी, फुपू, फुपू, यता आन्टी, यता चाहिँ राम्रो तयारी भइरहेछ। कस्तो लाग्यो त चुलो भनिदिनु होला। हजुरहरूको विवाहमा पनि यो चुलो बनाउन आइहाल्नुहुन्छ। सरी साथीहरू, आइहाल्छौँ हामीहरू चुलो बनाउनलाई, तर हामीलाई आउँदैन चुलो बनाउन, हाम्रो मम्मीहरूलाई आउँछ।
विवाहमा हामीलाई तयार गरिदिने मेकअप आर्टिस्ट।
विवाहमा तयार गर्ने मेकअप आर्टिस्ट यिनी हुन्। एकदम मेकअप गरेपछि होइन, एकदम एकदम सोनपरी लाग्छ होइन हजुरहरूले पनि।
सोनपरी होइन, बन्दर परी, बन्दर।
बन्दर परी। मेकअप आर्टिस्ट एलिना आर्टिस्ट, यता चाहिँ सारीवाली। हाम्रो मम्मी चाहिँ सारी लगाइदिनुहुन्छ। लगाइबो कि नाइ मम्मी, बताऊ।
लगाउँदैन फेरि दाइ।
जल्दी।
अपने घली अपने ही जइही।
आफै लगाउने आफै जाने अरे, मुस्किल भइगयो नि त, मुस्किल भइगयो। ल समा त एकछिन, ल समा। त्यही भएर साथी, हाम्रो यता कोही मिल्दैन होइन, साडी लगाउने मान्छे पनि मिल्दैन, आफै लगाउनु पर्छ। मेकअप गरिदिने मान्छे पनि मिल्दैन, आफै गर्नुपर्छ। एउटा मम्मी छन् होइन, हाम्रो मम्मी चाहिँ लगाइदिनुहुन्छ, लगाइदिने मम्मी छन्। मम्मीलाई पनि कोचाकोच के लगाइदिनु लगाइदिनु, को आउँछ को आउँछ, कहिले फुपू आउनुहुन्छ, कहिले म, कहिले मेरो बहिनी, यस्तै यस्तै के हाम्रो घरमा अब तयार हुन्छ नि त। त्यही भएर साडी लगाउने मम्मी झन्झट हुन्छ। मम्मीले उता खाना पकाउनु पनि जानुहुन्छ विवाहको घरमा, अनि बोलाउँछौँ, ल्याउँछौँ, अनि साडी लगाउँछौँ। त्यो पनि मम्मीको हातमा जिम्मा दिइदिइसकेछौँ हामीहरूले। अनि नभ्याएपछि हामीहरू आफै लगाएर जान्छौँ। त्यो चाहिँ यसलाई भन्छ दादाको भोज, हाम्रो बहिनीको मोज हो, मोज। लसो साथीहरू, बहिनी चाहिँ आज होइन 27 गते विवाह छ र, 27 गते विवाह छ होइन, 24 गते नै तयार हुन लागेको के, त सिक्न लागेको के मेकअप कसरी गर्छन् भनेर। मेकअप आर्टिस्ट चाहिँ मैले देखाइसकेँ, मेकअप आर्टिस्ट चाहिँ तिनी हुन्, तिनले गरिदिरहेको अरे। यसरी गरिदिए, यसरी गरिदिए मम्मी मेकअप चाहिँ त्यसमै त्यसमै थपेर अरे। यहाँसम्मको रातो, यहाँसम्मको रातो, यहाँ रातो, मुखमा रातो, यो ओठमा रातो, अनि यहाँ चाहिँ सेतै होइन, यस्तो डल दिएको। त्यही भएर हाम्रो मम्मी चाहिँ हेरेर छक्क पर्नु भएको थियो के, कहिले नसप्रेको मेरो बहिनी चाहिँ आज सप्रेर, आज तयार भएर पुरा यो मेकअप गरेर कस्तो देखिरहेको थियो। म चाहिँ मम्मीलाई सोध्न जान्छु हस्। मम्मी, बहिनी कस्तो देखिरहेको सप्रेर?
बन्दर हस।
सुन्नुभयो साथीहरू, बन्दर जस्तो अरे, बन्दर जस्तो। मम्मीलाई चाहिँ मन परेन होइन, त्यो तयार भएको मन परेन। फोटोमा मात्रै राम्रो आउने, फोटो खिचेछ त्यो चाहिँ मलाई देखाएको, फोटोमा राम्रो आछ, तर रियलमा चाहिँ म देख्न पाएन। रियलमा देख्न पाए त मलाई कति हाँसो लाग्ने थियो होइन। यिनीहरूले भनिरहेको थिए, त्यहीमा मलाई यस्तो हाँसो लागिरहेछ। बहिनी, मम्मीले पनि भन्नुभयो बन्दर जस्तो अरे। खोइ बन्दर हेर त यता। यस्तो सब लाज लागिरहेछ त्यसलाई। अब म चाहिँ मुला उकाउन आएको, किनकि खान मन लागिसक्यो साथीहरू। अस्ति नै पनि खायौँ, अस्ति नै पनि खायौँ मुला र खुर्सानीको चटनी अनि धनियाँ त्यसमा मिसाउने, धनियाँ चुक अनि हालेर त्यसलाई मिक्स गरेर त्यसपछि खाएर पर्ची गयौँ साथीहरू, पर्ची गयौँ। हामीहरू तिनजना छौँ के, तिनीहरू के जाऊ अरे, म अरू काम गरिदिन्छु, मुला उक्काउने काम चाहिँ म गर्दैन, त्यही भएर म एक्लै आएको छु। अब खोज्दैछु कहाँ छ राम्रो। यस्तो भनेछन् कि जुन डाग नभएको, जुन सफा, एकदम सफा, उज्जर, सफा सेतोवाला गुलियो हुन्छ भन्छन्। खोइ के पो हुन्छ, हेर्दैछु म त, हेर्दैछु, खोज्दैछु कहाँ छ। सानो सानो पातलो पातलो छन् के, कस्तो नमिल्दो रहेछ त। पुसको 15 चाहिँ हामीहरू मिलाएनौँ, पुसको 15 मिलाएनौँ अनि कसैको चोरी पनि भएको छैन। यता कोही मिलाएनन् क्या साथीहरू, कोही मिलाएन। अनि पुस 15 मिलाएनौँ अनि मुला पनि केही चोरेनौँ अनि भिडियो पनि आएन त्यसको। म चाहिँ यता मुला खोज्दै मिल्यो ठुलोवाला। एक हातले उक्काउनै सक्दैन त हो, बलियो छैन म। यसलाई कहाँ राखौँ? यता राखौँ। राख्दै रहेछ, अब उक्काउँदो। उक्कियो। ल उक्क्यो, एकले पुग्छ हामीलाई, एकले पुग्छ के। गयौँ अब। यस्तै हो, पुस 15 मनाएनौँ कि हाम्रो यता कोही मनाएन कि, सबै आफ्नो आफ्नो घरमा, हामी पनि आफ्नो घरमा मासु ल्याएको थियौँ, मासु त्यो पकायौँ खायौँ, आफ्नो घरमा त्यसरी मनाएनौँ। अनि पहिला पोहोर साल परार साल के भन्छन् त्यो चाहिँ मिलाएको थियौँ। पोहोर साल परार साल, पोहोर साल परार साल चाहिँ मिलाउने गर्थ्यौँ, यसचोटि चाहिँ मिलाएनौँ। घरमा धनियाँ नभएको बेला मलाई यता पठाइसकेछन्। अब मुलासँग चटनी त चटनी, अब धनियाँको सिजनमा धनियाँ नहालिकन चटनीमा मिठो हुन्न, त्यही भएर म आइसकेँ आफ्नो हरियो करेसा बारीमा। मेरो यता फुलकोपी अनि हाम्रो फुलकोपी अनि बन्दाकोपी सबै करेसा बारीमा फल्या रहेछन्। त्यसको बिचमा धनियाँ पनि रोप्या रहेछौँ हामीहरू। त्यही भएर यही धनियाँ उक्काउनलाई म आइसकेछु चटनी खानको लागि। चटनीमा हरियो धनियाँ नहालेसी मिठै हुन्न साथीहरू, त्यही भएर चटनी भयो कि धनियाँको सिजनमा धनियाँ हाल्नुपर्छ। कस कसलाई धनियाँ मनपर्छ त्यो चाहिँ कमेन्टमा भनिदिनु होला। मलाई त धनियाँ मनपर्छ, त्यही भएर म यता धनियाँ टिप्न आइसकेछु। यता सुरा बोलिरहेछ हाम्रो। ए चुप चुप, शान्त भइहाल्छ साथीहरू, शान्त। चुप भन्दा बित्तिकै शान्त भइहाल्छ क्या यो सुँगुर पनि। उता लुकेर मेरो आन्टी हेर्दै हुनुहुन्छ, यो केटी के बरबराइरहेछ भनेर। के गर्ने अब, मोबाइलको सिजनमा मोबाइल आइसक्यो हातमा, अनि बरबराउनु त परेन।
अरे कहना क्या चाहते हो?
नबरबराउनु त भएन, अब बरबराइहाल्नुपर्छ। त्यही भएर म यो करेसा बारीमा आइसकेको छु। हेर्नु, यसलाई नै मैले चुप भनेको त शान्त भइहाल्छ, शान्त। आफ्नै हरियो करेसा बारीमा फलेको अर्ग्यानिक मुला हाम्रो हातमा परिसकेछ। यो चटनी लगाई लगाई अब यो मुखमा जानेछ।
आफ्नै बारीमा फलेको अर्ग्यानिक मुला चाहिँ मिठो हुन्छ, त्यही भएर हामीले खाएको। खाएँ ल साथीहरू। सो साथीहरू, मेरो बाबा चाहिँ हाम्रो लागि कपडा ल्याइदिनु भएको छ। चिसो महिनामा लगाउने टाटो टाटो कपडा ल्याइदिनु भएको छ। यो चाहिँ हेर्नु, यो चाहिँ बहिनीको हो। यस्तै छ मेरो पनि, कालो कालो। म पनि देखाउँछु ल। हेर्नु, निकल निकल बाहर। ए हेर्नु, मेरो पनि यस्तै टाटो टाटो कपडा ल्याइदिनु भएको छ बाबाले हाम्रो लागि, बहिनीको लागि, मेरो लागि अनि भाइको लागि, मम्मीको लागि। यस्तै छ कि कालो कालो छ, त्यही भएर कालो कालो एकै छ कि सेम, चिन्नै गाह्रो। हेलो साथीहरू, गुड आफ्टरनुन। फेरि पनि मेरो अर्को दिनको भिडियोलाई त्यसमै जोइन गर्नको लागि मैले चाहिँ भिडियो सुरु गरिसकेको छु, होइन? भिडियो सुरु गरिसकेको छु। यो मुखमा के छ भन्नु होला फेरि। यो मुखमा धागो रहेछ कि साथीहरू, धागो। म चाहिँ अब जान लागेको। अनि उहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ। अब 27 गते पनि आउन लागेछ। अनि 27 गतेको विवाहको दिनको आज चाहिँ तयारी गर्दै हुनुहुन्छ सबैजना। हाम्रो यता फुपू अनि बहिनी अनि दुईटा बहिनी छन् कि, तिनको लागि म चाहिँ थ्रेडिङ गरिदिन लागेको, त्यही भएर आज पनि सुरुवात गरिदिउँ। मेरो भ्लग चाहिँ आधा भएको छ कि, त्यही भएर म चाहिँ भ्लगमा जोइन गर्नको लागि यो भिडियो चाहिँ फेरि सुरु गरेँ। त आज पनि हाम्रो तयारी चल्दैछ होइन। आज चाहिँ मुखको एकदम च्याट्ट बन्नेवाला। यता चाहिँ पाट्लु नङ छोल्दैछ होइन। ए पाट्लु, के गरिरह पाट्लु? यो नुहाइसक्यो, हिरो नि भइसक्यो। यसको नङमा पनि हेरो सेतो गराइसक्यो, यसले पनि रातो गराउनु भएको छ। सो अहिले यो लगाउने अरे, छोलिसकेपछि पाट्लुले यो लगाउने।
पार्लर चल रहा है, पार्लर, वाह, वाह, क्या बात है।
सो साथीहरू हेर्नु, फाइनल लुक्स कस्तो रहेछ होइन। मैले चाहिँ थ्रेडिङ गरेको यो कस्तो रहेछ भन्नु होला कमेन्टमा।